जापानबाट मात्र होइन, हामीले भुटानबाट पनि सिक्न सक्छौँ। हाम्रो कन्ट्रीले भुटानबाट के के चिजहरू सिक्न सक्छ त? पाँचवटा चिजहरू आज हजुरहरूलाई म भन्न जाँदैछु। सुरुमा भनेको नेपालको सेन्ट्रल गभर्मेन्टले नेसनल भिजनमा एग्रिकल्चरलाई इन्क्लुड गर्नु पर्यो। मेन नेसनल भिजनमा एग्रिकल्चरलाई इन्क्लुड गरेपछि हाम्रो देश अलिकति समृद्ध बन्न सक्छ कृषि सेक्टरमा। अर्को भनेको रियल बजेट बनाएर त्यो बजेटमा हामी स्टिक हुन सक्नु पर्यो। बजेट भाषण मात्रै गर्नु भएन, यति बजेट विनियोजन गरेको छ मात्रै भन्नु भएन, त्यो बजेटमा स्टिक भएर त्यो बजेट कार्यान्वयन पनि हुन पर्यो। हामी जहिले पनि चुक्ने भनेको म्यानेजेरियल एस्पेक्टमा हो। हामीले सबै चिजहरू, पोलिसीहरू राम्रो बनाउँछौँ, तर हामी म्यानेज गर्न सकिरहँदैनौँ। अनि त्यसपछि चाहिँ त्यो म्यानेज नभइसकेपछि हामीले यो पनि सोच्न सक्दैनौँ कि त्यो चिज गरेको, त्यो चिजको व्यवस्थापन राम्रो छ कि छैन भनेर। अनि स्मल होल्डर फार्मरहरूलाई टेक्नोलोजी उनीहरूकै अनुसार दिनु पर्यो। नेपालको ग्रामीण परिवेश होस् अथवा सहरी परिवेश होस्, प्रविधिहरू पुग्न सकिराखेको छैन भनेर हामीले धेरैजसो, हुन त हेडलाइनहरू आउँदैन कृषिको, तर हामीले देखिरहेको हुन्छौँ। त्यसैले जहिले पनि फार्मरहरूलाई सपोर्ट गर्नु पर्यो। सर्टिफिकेसन र स्ट्यान्डर्डाइजेसनको कुराहरू लिएर आउनु पर्यो, त्यो गभर्मेन्टको तर्फबाट इम्प्लिमेन्ट गर्नु पर्यो। सबै चिज गभर्मेन्टले गर्ने होइन, गभर्मेन्टको तर्फबाट रेगुलेसन र इम्प्लिमेन्टेसनको पार्ट मात्रै गरे पुग्छ। अरू भनेको सबै प्राइभेट सेक्टरहरूलाई दिँदाखेरि पनि केही फरक परेन, किनभने भुटानमा त्यसरी नै गरिरहेको छन्। अर्को भनेको एक्सपोर्ट कसरी गर्न सकिन्छ भन्ने खालको स्ट्राटेजीहरूमा चाहिँ गभर्मेन्टले कस्तो किसिमको ऐन नियम कानुन ल्याएर एक्सपोर्टमा चाहिँ हेल्प गर्न सक्छ, त्यो एक्सपोर्ट गर्ने चिजमा चाहिँ कस्तो किसिमको पोलिसिजहरू लिएर आएर उनीहरूलाई हेल्प गर्न सक्छ भन्ने कुरामा अलिकति गभर्मेन्टले हेल्प गर्नु पर्यो। अर्को भनेको फार्मर्सको भोइसलाई अनसुना गर्नु भएन, जस्तो डिडिसीको बक्यौता नतिरेको चिज होस् अथवा जेसुकै कुराहरू होस्, फार्मरको भोइसलाई हामीले सानो स्वरले मात्रै सुन्नु भएन, फार्मर्सको भोइसलाई इन्टिग्रेट पनि गर्नु पर्यो सुनेर। त्यति भएपछि त्यति चिज चाहिँ हामीले भुटानको गभर्मेन्ट अथवा भुटानबाट नेपालले सिक्न सक्छ। अर्को भनेको इन्फ्रास्ट्रक्चर्सहरू र पोलिसिज मात्रै नभएर इन्फ्रास्ट्रक्चर इन्स्टिट्युसनहरू पनि बिल्ड गर्नु पर्यो। त्यति भयो भने भुटानको तर्फबाट पनि हामीले एग्रिकल्चरमा केही सिकेर अगाडि बढ्न सक्छौँ। सिक्न त जोसँग पनि सिक्न सक्छौँ नि, होइन र? तपाईँलाई के लाग्छ? कमेन्ट गर्नुहोला।